लुम्बिनी स्थित रोयल थाई मोनास्ट्रीमा शुक्रबार आयोजित विशेष कार्यक्रममा कित्तीवंनोलाई सम्मान गरिएको हो। रोयल थाई मोनास्ट्रीभित्रको विकास निर्माण तथा व्यवस्थापनका साथै मायादेवी मन्दिर परिसरमा थाई संस्था थाई पुङ्ग थाईको सहयोगमा निर्माण भएको पैदल यात्री हिँड्ने फेरिफेरी बाटो, सूचना केन्द्र तथा विश्राम गृह, बेबी बुद्धको मूर्ति स्थापनाका लागि विशेष भूमिका भिक्षु सुपोतले खेल्नु भएको थियो। विभिन्न शैलीको बौद्ध पूजाहरू, भिक्षु बनाउने कार्यक्रम लगायत लुम्बिनीमा आयोजना गरी थाइल्याण्डबाट बढीभन्दा बढी धार्मिक पर्यटक भित्र्याउन पनि कित्तीवंनोको विशेष योगदान रहेको छ। भिक्षु सुपोतलाई अन्तर्राष्ट्रिय बौद्ध समाजका अध्यक्ष भिक्षु मैत्री महास्थविरले सम्मानपत्र सहित अभिनन्दन गर्नुभएको हो। सो अवसरमा लुम्बिनी विकास कोषका उपाध्यक्ष भिक्षु निग्रोध, थाइल्याण्डको बौद्ध संस्थाबाट धम्काएको विदेशी विभाग प्रमुख भिक्षु फासुरा तथा उपप्रमुख भिक्षु किट्टी पोङ्गो, लुम्बिनी स्थित विभिन्न विहारका प्रमुखहरूले पनि भिक्षु सुपोतलाई अभिनन्दन गर्नुभएको थियो। सो अवसरमा अभिनन्दित भिक्षु सुपोतको वैयक्तिक विवरण लुम्बिनीको देश विदेशमा प्रसारक अभियन्ता चेतन पन्तले पेश गर्नुभएको थियो। भिक्षु सुपोत हालै थाई राजा भूमिबोल अदुलाज्यद्वारा आफ्नो 88औं शुभ जन्मोत्सवको अवसरमा नेपाल भूमिमा विभिन्न धार्मिक तथा सामाजिक कार्य गरे बापत फ्राश्री बोधी बिदेश सम्मानबाट सुभाषित हुनुभएको थियो। सन् 1970मा थाइल्याण्डमा जन्मिनुभएका सुपोतले 25 वर्षको हुँदा भिक्षु जीवन धारण गर्नुभएको थियो।